हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ जहाँ कि विभिन्न मठ मन्दिरको रोचक जानकारीदेखि लिएर किंवदन्तीहरू पनि हजुरहरूमाझ हामीले प्रत्यक्ष रूपमा देखाउँदै आइ नै रहेका थियौँ। त्यसै गरेर आज पनि तपाईहरूमा जहाँ कि नुवाकोट जिल्लामा आधारित रहेको शिवपुरी गाउँपालिका वडा नम्बर 8 थानापति यानि कि दामचन्द्र माला मन्दिरमा उपस्थित भइसकेका छौँ र के छ त यहाँको पुजारी गुरुदेवको भनाइ भन्ने जस्ता कुराकानीहरू त तपाईहरूमा हामीले प्रत्यक्ष उहाँसँग नै लिनेछौँ। हजुरलाई स्वागत छ जय होस टेलिभिजनमा।
नमस्ते, म चाहिँ यस मन्दिरको चाहिँ पुजारी।
हजुर
अब मन्दिरको सवालमा भन्दाखेरिमा चाहिँ अब हाम्रो यो मन्दिरमा चाहिँ वर्षमा जम्मा 7 घाट खुल्छ।
हजुर
अब 7 घाटमा चाहिँ अब दसैँको टिका, त्यसपछि गएर चाहिँ नुहागीको घाट, द्वादशी नुहागी, अनि धान्ने पूर्णिमा गएर चाहिँ के अरे शिरपञ्चमी, शिरपञ्चमीबाट गएर चाहिँ चैते दसैँ, चैते दसैँबाट चाहिँ चन्नी पूर्णिमा, यो 7 घाट चाहिँ वर्षमा खुल्छ।
हजुर हजुर हजुर
हाम्रो यहाँ चाहिँ पूजाको चाहिँ सवालमा चाहिँ पूर्व मेची पश्चिम महाकालीदेखिका सबै चाहिँ भक्तजनहरू आउनुहुन्छ र चाहिँ यहाँ चाहिँ मन्दिरमा भाकल बुझाउनको लागि पनि एकदम बाहिर बाहिरबाट मानिसहरू चाहिँ धेरै आइरहनु भएको छ।
हजुर। गुरुदेव, जहाँ कि यहाँनिर चाहिँ अब यत्रो वर्षमा चाहिँ 7 चोटि मात्रै मन्दिर खोल्नुको कारण चाहिँ के थियो होला?
अब यो पहिला परापूर्वकालदेखि चाहिँ त्यही चलन चलिआएको रहेछ र त्यही चलन चाहिँ अहिलेसम्म चलि नै रहेको छ।
हजुर, जहाँ कि हजुरले यस क्षेत्रमा पूजापाठ गर्न लाग्नु भएको थियो कति समय अवधि भयो?
मैले लगभग 45 वर्ष जति भयो।
हजुर, जहाँ कि 45 वर्षको समय अवधिदेखि हजुर यस मठ मन्दिरमा जहाँ कि धार्मिक कार्यहरू गर्दै आइ नै रहनु भएको छ र विशेष गरेर यो मन्दिरको स्थापना चाहिँ कहिले भएको हजुरलाई जानकारी छ?
यो मन्दिरको स्थापना त थाहा नै छैन, अहिलेसम्म कसैले यो थाहा नै छैन।
हजुर, परापूर्व कालदेखि नै हो।
परापूर्वकालदेखि अब चाहिँ यो चाहिँ पहिला चाहिँ 3 जना परिवार बस्थे अरे, यो चाहिँ थपलिया परिवारै हुन् र त्यसमा चाहिँ कान्छो छोरोलाई लिएर चाहिँ आत्मदाह गरेर चाहिँ मरिया भन्ने एउटा चाहिँ किंवदन्ती सुन्नमा आएको छ।
हजुर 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 हजुर
र त्यही अनुसार चाहिँ अब त्यसरी चाहिँ घाट मानेर चाहिँ अनिखेर चाहिँ पूजाआजा चलिरहेको छ।
हजुर। यहाँ चाहिँ विशेष गरेर बलि पूजा चाहिँ कहिले कहिले हुन्छ त?
बलि पूजा चाहिँ चैते दसैँको टिका, ठुलो दसैँको टिका र नुहागी घाटमा हुन्छ।
विशेष गरेर यो भाकल चाहिँ के को आधारमा गरिन्छ त? आफ्नो कार्य सफलताको लागि गरिन्छ कि अथवा के को लागि चाहिँ गरिन्छ?
आफ्नो एकदम चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि चाहिँ अब चाहिँ जे भएको त्यही चाहिँ यहाँ पुरा हुने भएको हुनाले चाहिँ सम्पूर्णले भाकल गरेर चाहिँ यहाँ बत्ती मादी बाल्न त यहाँ कमसेकम 2500 जति मादी बत्तीहरू बाल्छ धान्ने पूर्णिमा घाटमा।
हजुर
त्यो सबै चाहिँ भाकलको चाहिँ मादीहरू बल्छ।
हजुर।
त्यस्तो
जहाँ कि यस मठ मन्दिरमा चाहिँ भाकल गरे अनुसार चाहिँ भक्तजनहरूको भनाइ चाहिँ के छ त?
अब हामीले यहाँ जुन भाकल गरेर चाहिँ हामीले यहाँ उ गऱ्यौँ त्यो चाहिँ यहाँ आएर पूजाआजा गरेर चाहिँ बलि बोका सोका काट्ने दुनियाँ जमाना यो गरिसकेपछि हाम्रो पुरा भयो भन्ने चाहिँ विश्वास चाहिँ सबैमा छ।
हजुर, यस मठ मन्दिरमा 7 चोटि मात्रै यो खुल्ला रहने गर्दछ र त्यतिखेर चाहिँ भक्तजनहरूको चाप के कतिको हुन्छ त?
अब त्यो चाहिँ साप त अब अस्ति यो के अरे ठुलो दसैँको टिकाको दिन चाहिँ तपाईँको यहाँ चाहिँ करिब करिब 400-500 जति हाराहारीमा मान्छेहरू जम्मा भएको थियो।
जहाँ कि यस मठ मन्दिरमा जम्मा 7 चोटि त खुल्ला रहन्छ, त्यतिखेर त पूजापाठ भइ नै हाल्छ र दैनिकी रूपमा चाहिँ पूजापाठ हुन्छ हुँदैन अथवा के छ त?
यो दैनिक रूपमा चाहिँ बिहान अब ढोका खोल्न मिल्दैन र बिहान बिहान चाहिँ दैनिक पूजा भइरहेछ।
हजुर हजुर। यदि यो मठ मन्दिरमा चाहिँ त्यो समयभन्दा अरू बेला नै भक्तजनहरू आउनुभयो भने चाहिँ कसरी दर्शन गर्नुहुन्छ त?
त्यो अब चाहिँ ढोकामा पूजा गर्छन्, बत्ती बाल्ने पूजा गर्ने ढोकामा गरेर चाहिँ अनिखेर त्यसै चाहिँ जाने गरिरहेका छन्।
हजुर हजुर। विशेष गरेर यो मठ मन्दिरको बारेमा अन्य कुनै रोचक जानकारीहरू हजुरले केही सुन्नुभएका अथवा घटनाहरू केही छन्?
अब घटनाहरू त अब यहाँ चाहिँ पहिला कस्तो थियो अरे भन्नुहुन्छ भनेदेखि यहाँ यो थानापति मन्दिर माताको चाहिँ एकदम चाहिँ ठुलो शक्ति थियो अरे कि यहाँ कहीँबाट चोर यताउति आयो भनेदेखि चोर्न लाग्दाखेरि त्यो जे केरा काट्न लाग्यो केरा समासमाई हुने, ऊ के अरे सुन्तला टिप्न लाग्यो भने सुन्तला समासमाई हुने र त्यसो भएको कारणले चाहिँ हामी यहाँबाट चाहिँ आएर हाम्रो वयोवृद्ध मान्छेहरू आएर त्यहाँ धुप धुमार यताउति गरेर गएपछि त्यो चाहिँ फर्केर चाहिँ के अरे छोडेर गएपछि त्यो फर्केको अहिलेसम्म रेकर्ड भएन, भएको छैन,
हजुर अहिलेसम्म भएको छैन। हजुर, विशेष गरेर यो मठ मन्दिर चाहिँ अब अरू दिनहरूमा चाहिँ कसैले खोल्नु भएको छ छैन अथवा के छ त?
अहिलेसम्म खोलिएको छैन,
हजुर, खोलियो भने के हुन्छ थाहा छैन।
केही थाहा छैन।
हजुर
अब के भन्ने, यहाँ ठुलै कार्यहरू चलाउनको लागि भागवत लगायौँ हामीले, 7 दिन चाहिँ मन्दिर खोलेर चाहिँ बस्यौँ होइन।
हजुर
त्यो चाहिँ 24 के 7 दिन बन्द गरिएन, जुन साङ्गी सकिएपछि अनि मात्रै चाहिँ बन्द भयो कि त्यसको।
हजुर हजुर। यहाँनिर भागवत पुराणहरू पनि लगाइन्छ।
हजुर, भागवत पुराणहरू
त्यो चाहिँ कसरी लगाइन्छ? अब भक्तजनहरूको अनुसार लगाइन्छ कि अथवा सामूहिक रूपमा हुन्छ कि कसरी हुन्छ?
यो सामूहिक रूपमै हो।
हजुर, यस मठ मन्दिरमा चाहिँ अब स्थापना भएको त परपुरा कालदेखि नै हजुरले भनि नै सक्नुभएको छ र विशेष गरेर सरकारतिरबाट केही सहयोगहरू अथवा के छ त, कसरी चलाइरहनु भएको छ, सञ्चालन कसरी गरिरहनु भएको छ?
यहाँ सरकारबाट यसमा यो मन्दिरको सवालमा केही पनि सहयोग छैन अहिलेसम्म।
हजुर
यो मन्दिर एउटा चाहिँ पुरातत्वले चाहिँ बनाइदिएको हो।
हजुर
पूजाआजा यताउति चलाउनको लागि चाहिँ कुनै पनि व्यवस्थापन अहिलेसम्म राज्यबाट केही पाइएको छैन।
हजुर। यहाँनिर अखण्ड दीप प्रज्वलन गरिन्छ गरिँदैन अथवा के छ गुरुदेव?
अब त्यो अखण्ड दीप पनि छैन। यो सेन्टर ठाउँमा परेको छ, सबैतिरका भक्तजनहरूलाई आउन पनि सुविधा छ र अनि त्यहाँबाट चाहिँ अब हाम्रो बाटोघाटोको पनि राम्रो सुविधा हुँदैछ, भइराखेको छ र भक्तजनहरूको चाप चाहिँ बढी नै राखेको छ।
हजुर हजुर हजुर। यस मठ मन्दिरमा पूजापाठका निम्ति अन्य भक्तजनहरू पनि यतिखेर त हामी जय होस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ। यदि दर्शन गर्नका निम्ति उपस्थित हुनुपर्ने भयो भने चाहिँ उहाँलाई एउटा सरल माध्यम अथवा ठेगाना स्वरूप बताइदिनुहोस् न।
अब यो चाहिँ नुवाकोटको शिवपुरी 8 थानापति मन्दिर।
हजुर
अब चाहिँ यो अब गाडीको व्यवस्था यहीँसम्म हुन्छ, आउनु जानलाई बाटो पुरै ढलान भइरहेको छ। सबै चाहिँ देशभरिका चाहिँ भक्तजनहरू आउनलाई चाहिँ धेरै नै सुविधा छ अहिले।
हजुर। जहाँ कि तपाईँहरूमाझ यतिखेर हामी जय होस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ, जय होस टेलिभिजनलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब हजुरहरू उहाँदेखिबाट दुःख पाएर आइदिनु भयो, यति यो विश्वव्यापी प्रचार प्रसार होस् यसको लागि त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस् त।
श्रद्धालु भक्तजन, जहाँ कि यतिखेर हामी सामु हुनुहुन्छ यसै मन्दिरको अध्यक्ष अथवा ओडाको पनि भूपू अध्यक्ष, सुरुवात गरौँ उहाँतर्फैबाट। हजुरलाई स्वागत छ जय होस टेलिभिजनमा।
नमस्कार, मेरो नाम पदमबहादुर थपलिया।
हजुरको परिचय? हजुर, जहाँ कि हजुर त यस ओडाको भूपू अध्यक्ष पनि हुनुहुन्छ र मन्दिरको पनि अध्यक्ष हुनुहुन्छ, विशेष गरेर यस मन्दिरको संरचना कसरी गरिरहनु भएको छ त?
अब यो मन्दिरको संरचना पूजापाठ चाहिँ पहिलादेखि नै सुरुवात हुँदै सुरु हुँदै आइराखेको थियो।
हजुर
मन्दिरको चाहिँ संरचना यो बन्नु चाहिँ जुन यो निर्माण गर्नुमा चाहिँ हामीले एउटा 70 सालमा चाहिँ एउटा समिति गठन गरियो।
हजुर
त्यो समिति गठन गर्दाखेरिमा चाहिँ अब विभिन्न ठाउँमा बसोबास गर्ने सबै भक्तहरूलाई चाहिँ खबर गरियो, प्रचार प्रसार गरियो र यो मन्दिर बनाउनु पर्छ भनेर हामी लाग्यौँ।
हजुर
त लाग्दाखेरिमा केही समिति गठन गरेर सबदा लगाउन सुरु मात्रै गरेका थियौँ हामीले चाहिँ। अनि 12 गते वैशाख 72मा भूकम्प गयो र मन्दिर, त्यो मन्दिर पनि भइरहेको मन्दिर पनि जीर्ण त्यो थियो, त्यो पनि भत्केर गयो।
हजुर
त्यतिखेर हाम्रो तत्कालीन हाम्रो सचिव दिनेश कुमार थपलिया चाहिँ सचिव हुनुहुन्थ्यो र उहाँलाई पनि खबर गरियो र भूकम्प गएपछि उहाँले केही रकम यो मन्दिरमा उपलब्ध गराउने काम गर्नुभयो र यो मन्दिर अहिले पुरातात्विक रूपमा यत्तिको बनेको छ। र अरू संरचनाहरू चाहिँ हामीले यहाँ 2071 फागुनमा चाहिँ हामीले शब्द आयौँ श्रीमद् भागवत, त्यसबाट केही पैसा उठायौँ र यहाँ जग्गा किन्यौँ 20 आना, त्यो 20 लाखमा जग्गा किन्यौँ र यहाँ सतल र यो जग्गाहरू चाहिँ अलिकति मिलाउने प्रयत्न गरियो त्यो शब्दबाट। र धेरै सबै लगभग भन्दा 63 जस्तो जिल्लाबाट चाहिँ नि यहाँ भक्तालुहरू आउनुभएको थियो र त्यहाँ हामीलाई पैसा सबैले सहयोग गर्नुभयो र मन्दिरको विषयमा सहयोग चन्दा दिनुभयो र त्यही चन्दाबाट हामीले काम सुरु गरिरहेको छ।
हजुर
र कति गाविसको पनि छ, वडाको पनि छ, सबैबाट चाहिँ त्यो भन्नै पर्दा शीतले घैला भरे जस्तै गरी चाहिँ हामीले गर्दै आएर अहिले यो ज्येष्ठमा चाहिँ अलिकति यो बाँकी रहेका कामहरू चाहिँ ज्येष्ठसम्ममा चाहिँ यो सतल सतल सबै सम्पन्न गर्ने काम भएको छ। अझै पनि काम अधुरै छ, काम गर्न बाँकी नै छन्।
हजुर
मन्दिरतिर यसरी गएको छौँ।
र
जहाँ कि यस मन्दिरको निर्माणको बारेमा त हजुरले भनि नै सक्नुभएको छ र विशेष गरेर जुन समयमा त्यो मन्दिर भत्किएको थियो 72 सालको भूकम्पले हो, त्यतिखेर चाहिँ यो मन्दिर अब कसरी फेरि पुनर्संरचना गर्ने अथवा के गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ के थियो त?
एकदम हाम्रो यहाँ समिति 21 जना हाम्रो समिति छ मन्दिरको।
हजुर
70 सालमा हामीले समिति गठन गरेका थियौँ।
हजुर
ती समिति बसेर छलफल गऱ्यौँ र अब श्रीमद् भागवत लगाएको पैसा हामीसँग कति छ र हामीले को कहाँबाट चाहिँ कसरी यो जुन यो आर्थिक सङ्कलन गर्न सकिन्छ र मन्दिर बनाउन सकिन्छ भनेर चाहिँ हाम्रो वचन चाहिँ के थियो भने 70 सालमा चाहिँ समितिहरूको सुनको हल्का गजुर, तामाको छानो र चाँदीको ढोका लगाएर चाहिँ राखेर चाहिँ बनाउने मन्दिर भन्ने हामी सबैको अठोट त्यही थियो।
हजुर हजुर
त्यही अठोटको अनुरूप हामी लाग्यौँ। लाग्दा करिब सफल पनि भएको छ। तामा छानो छ, सुन अरू केही बान्की सुनको गजुर पनि छ र ढोकामा अलिकति चाँदी लाउन हाम्रो लागि अलिकति रकमको आर्थिक छैन, त्यहाँ बान्की भनेर राखेर गर्नुपर्ने छ कि जस्तो लागेको छ।
हजुर
अब यहाँ पुरातात्विकसँग हामी कुरा गर्ने छौँ।
हजुर
यही कारणले हामीले मन्दिरमा चाहिँ जे होस् आँटेको काम आमाले, हामीले भन्दा पनि थानपति दामचन्द्र माला आमाले नै पुर्याएको जस्तो महसुस गर्छु मैले चाहिँ।
हजुर
जहाँ माग्यो उहाँले दिनुभएको छ।
हजुर
र यहाँ बस्ने हामीले काम गर्दाखेरिमा चाहिँ पारदर्शी गरिदिएका छौँ, त्यसमा कुनै बदमास गर्ने कसैकोबाट नै हुँदैन। त्यो त्यस कारणले नै दाताहरूले चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ।
हजुर। विशेष गरेर यस मठ मन्दिरमा चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ भागवत लगाउँछु, पुराणहरू लगाउँछु भन्ने आउनुभयो भने चाहिँ के कतिको रकम तोकिएको छ छैन अथवा के छ त?
केही छैन अहिलेसम्म चाहिँ त्यो पाउनुहुन्छ गर्न। अब नाम थानपति दामचन्द्र मालाको नामबाट उठाएर बदमासी गर्न पाइएन।
हजुर हजुर
उहाँहरूको व्यक्तिगत रूपले यहाँ सप्ताह श्रीमद् भागवत लाउँछु र हामी सबै भक्तालु श्रोताहरूलाई चाहिँ यहाँ सप्ताह महाज्ञान यज्ञ सुनाउँछौँ र हामी यहाँ लगाउँछौँ भनेर पाउनुहुन्छ। त त्यो सबै अब यहीँ थानपतिकै नामले यहाँ आएर सप्ताह लगाएर उठाएको रकम यहाँलाई लिएर जाने, थानपतिको चाहिँ नाम गर्ने र यहाँलाई जस्तै अब पैसा लिएर हिँड्ने चाहिँ काम चाहिँ हामी यो समितिबाट त्यसमा त्यो विषयमा समितिसँग कोअर्डिनेसन हुनुपर्छ जस्तो लागेको छ र हामीले त्यही गर्छौँ। र अब थानपति यो सबै कुराहरू चाहिँ हामी अझै निर्णयमा पुगिसकेका छैनौँ, हामी निर्णय पनि लेख्दैछौँ। अब समितिले अब के दिने के नदिने कुन कुन कुरालाई हामीले हेर्ने भनेर चाहिँ समितिले निर्णय गर्दैछ।
हजुर
र थानपतिको नाम पनि अहिलेसम्म नाम पनि लेखिएको छैन।
हजुर
वास्तविक थानपति के हो त भन्ने त्यो पहिचान खुल्ने एउटा नाम पनि हामी यहाँ राख्नको लागि चाहिँ हामी एउटा निर्णय समितिले गर्दैछौँ र त्यो गर्ने विचारमा राखिरहेका छौँ हामी।
हजुर। विशेष गरेर यो मठ मन्दिर भनिकन त जम्मा 7 चोटि खुल्ने रहेछ भन्ने जस्ता कुराकानी त गुरुदेवले बताइ नै सक्नुभएको छ। र यो मठ मन्दिरभित्र चाहिँ के छ त? शिला छ कि मूर्ति छ कि अथवा के चाहिँ छ त?
यहाँ अब किंवदन्ती अनुसार चाहिँ बुढा मरे कुरा सरे जसरी आएको छ।
हजुर
यहाँ के शिलालेख थियो होला अथवा लेखिएका कुराहरू हामीले यहाँ भेट्टाउन सकेनौँ, यो हामीलाई दुःख लाग्दो कुरा छ।
हजुर
र हाम्रा बाबुबाजे र उहाँ अहिले जस्तै कृष्णदत्त थपलिया अहिले 91 वर्ष हुनुहुन्छ, उहाँहरूकै भनाइअनुसार र त्योभन्दा नि माथिल्लो पिँढीले भनेअनुसार र हामीले सुन्दै आएअनुसार चाहिँ खासै गरी चाहिँ यहाँ हाम्रो यो छरे बोरे भन्नाले दुईवटा, यो पहिला दुईवटा खोलाको साँध हुन्छ, जगर र बगर भन्दाखेरिमा माथिको त्यो राष्ट्रिय निकुञ्ज र यो लिखु खोलाको साँध हुन्छ।
हजुर
यतिभित्र हाम्रो यो जग्गा चाहिँ नि यहाँ थानपति दामचन्द्र मालाको चाहिँ नि जुन चाहिँ यो हामीलाई चाहिँ एउटा राज्यले उहाँलाई चाहिँ दिएको रहेछ यो जग्गा, यति बसोबास गर्नलाई चाहिँ उहाँले दिएको रहेछ राज्यले।
हजुर
पछि अब कुन शताब्दीमा कुन कालखण्डमा चाहिँ यो जुन हाम्रो वीरता थानपति दामचन्द्र मालाको वीरता अपहरण भयो, त्यो अपहरण भइसकेपछि आमा र कान्छो छोरो जेठो छोरो जम्मा तिनवटा छोरा रहेछन् आमाको। तिनवटा छोरामध्ये दुईवटा छोरालाई, एउटालाई पाटी भन्ज्याङ भन्ने हाम्रो यहाँ देखिन्छ सिन्धुपाल्चोकको सिमानामा, माइलो छोरालाई चाहिँ सामरी भन्ज्याङ नपुगिकन फर्केर यहाँ नहेर्नु है भनेर चाहिँ आमाले त्यो भन्नुभएछ, त्यो किम्बेदन्त अनुसार।
हजुर हजुर
त्यो भनेर के भनिरहेछन् त आमाले भनेर चाहिँ यता खत्रीबेसी भन्ने त्यो ठाउँ, त्यहीँ हाम्रो यहाँ बुढीसोरा भन्ने ठाउँ र सिमाली गाडी थान्ची फाँटमा पुगेर दुइटै छोराले फर्केर हेर्दा घरमा आगाको मुस्लो छ धुवाको, कान्छो छोरो लिएर आमा यहाँ चाहिँ फर्केर आउँदा जलिसक्नु भएछ।
हजुर हजुर
जलिसकेपछि उहाँ चाहिँ त्यो धुवाको मुस्लो छ जुन त्यो धुवाँ त्यतिखेरको शासक कुन राजा थिए त्यसकै दरबारमा त्यो चाहिँ गएर धुवाको मुस्लो त्यही दरबारभित्र छिरेर पुगेछ। त्यहाँ पुगिसकेपछि उसले आँखा बन्द भएछ, त्यो राजाको आँखा बन्द भइसकेपछि पानीलाई रगत देख्ने, भातलाई किरा देख्ने त्यो प्रक्रियामा जुन त्यो राजा पुगिसकेपछि कहाँ के भयो भन्दा यो वीरता त्यहाँ हरण भएको थियो, त्यहाँको चाहिँ त्यस्तो घटना घटेछ, म पनि मान्छु है, मेरो यो खुलासा गराइदिनुहोस्, तपाईँको बिर्ता पनि फिर्ता गर्छु भनेर के वचन गर्नुभयो त्यतिखेर। र उसको आँखा खोल्ने काम भएछ, बिर्ता पनि कता कता दिएको थियो अरे भन्ने सुनिन्छ। हाम्रो यो थपलिया बन्धुहरू कसैले लिएको पनि देखिँदैन त्यो बिर्ता। र यहाँ चाहिँ पहिला त त्यही ठुटो मूलथाममै पूजा गर्ने भन्ने कुरो थियो, त्यो डढेको ठुटोमै र शिला राखेर। पछि भएपछि अब त्यहाँ के के छन्, अब त्यहाँ शिला नै छन्, अब शिला त शिलै छन्। अब त्यही भित्र हामीले यही थलो हो, यही थलोमा पूजापाठ गरेर आइरहेको छ। त्यही गोल त्यही ठुटा भनिन्छ, त्यो डढेको ठुटामा त्यसकै प्रक्रियामा गइसकेपछि अब शक्ति, अत्यन्त शक्ति, शक्ति कस्तो शक्ति भने अब यो धुवाको मुस्लो हिजो आज पनि घर त डढेका छन् त कहाँ अब मान्छे मृत्यु पनि भएको छ, त्यसको त कुनै ठाउँमा त पुगेको छैन, त्यो धुवा त आकाशमा बिलान भएको छ।
हजुर।
त्यो बेला चाहिँ त्यहाँ पुगेर चाहिँ पानी खाँदा रगत देखिने, भात खाँदा किरा देखिने, यो भइसकेपछि म पनि मान्छु भनेर उहाँले पनि त्यो भनेपछि र बिर्ता पनि फिर्ता गर्छु भनेर त्यो भइसकेपछि अब यहाँ हाम्रो सपल्या बन्धुहरूले उहाँलाई मान्नुभयो, वायु देवताको रूपमा मान्नुभएछ त्यतिखेर चाहिँ। र मानिसपछि यहाँ अहिले जस्तै पुजारीले भने जस्तै तमाम हाम्रो यहाँको मात्रै होइन, यो एरियाभरि नै थानापति जसले मानिराखेको छ, थानापतिलाई जसले सम्झिरहेको छ, उहाँको सम्झनामा रहने भक्तालुहरूको जहाँ पनि सम्बन्ध छ। थान्चिङ फाँट यता तल छरे फेरि सारा ठाउँमा धाने कुनु लगाउने चलन, त्यो हाम्रो बाबाहरूलाई थाहा नै छ अहिले किन दत्त जस्तै बाबाहरूलाई। त्यो धाने कुनुहरूमा पनि पहिला चाहिँ धान चुट्ने, राति नै लिएर जाने, त्यो चोर्ने, यस्तो प्रक्रिया हुन थालेपछि त्यो भारी चाहिँ बोक्या बोकै बोक्न नसक्ने, कक्रेर बसिरहने, केरा काट्न गयो केरामा ती कक्रेर बसिरहने, हात मच्चाइरहने, सुन्तला टिप्न गयो त्यहाँ टिप्या टिपे भइरहने।
हजुर। हजुर।
त त्यो प्रक्रिया भइरहेपछि यहाँका पुजारीले चाहिँ धुपदार गरिदिएर उहाँको चाहिँ नि त्यो जुन गएपछि लाजले भनौँ न, अब चोर तलाई त लाज हुन्छ, लाज गरेपछि ऊ फर्केर नआएको त्यो किम्बदन्त छ, त्यो कुरा सर्दै आइरहेको छ। र जुन यो अहिले हामी अहिले जुन अहिले हजुरको यो टेलिभिजन मार्फत यहाँ अन्तर्वार्ता गरिरहेका छौँ, यो बसेको ठाउँमा नापी हुँदाखेरिमा त्यो बेलामा 96 सालमा हुनुपर्छ कि अलि अगाडि हो, 96 हुनुपर्छ। त्यो बेला साङ्लाले नाप्ने रहेछ जग्गा, साङ्ला जन्जिरले त्यसले नाप्ने चलन रहेछ।
हजुर।
त्यो बेलामा साङ्ला यहीँ छिनेछ यो ठाउँ नाप्दाखेरिमा।
हजुर।
अन्त सबै नाप्दै आएपछि यहाँ नाप्दाखेरिमा त्यो साङ्लो छिनेर ती मान्छेको मृत्यु भएछ। मान्छे रगत छादेर भनौँ, रगतको त्यो बमेट भएर यी मान्छे मृत्यु भएको, त्यो पनि एउटा हामीभन्दा दुई पुस्ताको अगाडिको मान्छेहरूले चाहिँ त्यो कुरा गर्दै आउनु भएको छ। यही ठाउँमा अहिले पनि यो जोपाहरूले यहाँ आएर नापी गर्दैनन्, यहाँ नाप्दैनन्, यहाँ धमिलो देखिन्छ अरे के देखिन्छ भन्छन्, यहाँ यो आइको सुबलले के केले हेर्दाखेरि पनि यहाँ नापिरहेको देखिएको छैन। त्यो यही अर्थले चल्दै आएको छ। अब देउताको रूपमा हामीले सबैले मानेका छौँ, सबै थर जातिले पूजा गर्छौँ, सबै थर जातिका शरणमा आउँछ, यहाँ पूजा गरिन्छ। तर मात्र थपलिया बन्धुहरू चाहिँ अघिल्लो दिन एक छाक्की खाएर नुहाएर भित्र पसेर ती पाक्केन चिज पकाएर त्यहाँ प्रसाद चढाउने गरेको छ। अरू फलफुलभन्दा बाहेकको चिजहरू चाहिँ पकाएको बाहिरको लगेको चढ्दैन र ढोका पनि बन्द छ, खुलिँदैन। र हिजो परम्पराकालदेखि नै यो नखुलिकन आएर पूजा गर्दै आएको सात घाट रहेछ। सात घाटमा मुख्यतः धान्यपूर्णे घाट मैले यहाँलाई अवगत गराएँ। धान्यपूर्णेको घाटमा यहाँ धेरै बत्ती, महाबत्तीहरू, महादीपहरू बाल्छ र त्यहाँ किन आउँछन् त भन्दाखेरिमा जे उहाँहरूले भक्तहरूले मागेका कुराहरू हुन्छ भनेका छन्, ती चाहिँ मनको कुराहरू चाहिँ सबै पुग्ने रहेछ। र भाकलमा उहाँहरूले हाम्रो थानपति आमा कहाँ आएर बत्ती बालेको थियो, हाम्रो सम्पन्न भयो, हामीले भनेको कुरा नि पुग्यो भन्ने कुरा छ। अब हुन त अब यहाँ अन्त पनि हेरिन्छ, त्यति प्रचलित चाहिँ यहाँ नभएकै कारणले गर्दाखेरिमा चाहिँ नि त्यति ठुलो आगमन चाहिँ भइरहेको छैन। किनभने त्यति अब जस्तै टिभी टेलिभिजन मार्फत काहीँ प्रचार प्रसार पनि भइरहेको पनि छैन। र हामीले यहाँ एउटा कुरा सर्दैछ, बन्दैछ, गर्दैछ मात्रै छ, हामी पनि त्यति लागिरहनु परेको पनि छैन। यहाँको धान्यपूर्णे घाटको चाहिँमा चाहिँ धेरै बत्तीहरू बल्छ, धेरै भक्तजनहरू आउनुहुन्छ। जस्तै सात घाटमा अब जस्तै धान्यपूर्णेभन्दा पछि पञ्चमी आउँछ। शिरपञ्चमी घाटमा चाहिँ हाम्रो यहाँ चाहिँ ब्राह्मणहरू लिएर आएर चाहिँ लौरुद्री लाग्छ। यहाँ चाहिँ 25, 30, 40 जना जस्तो ब्राह्मणहरू आएर चाहिँ यहाँ रुद्री पाठ गर्नुहुन्छ, यहीँ भोजन गर्नुहुन्छ। त्यो त्यसकारण यहीँ भोजन गरेर चाहिँ उहाँलाई टिका दक्षिणा गरिन्छ र त्यो घाटमा त्यो हुन्छ। त्यहाँबाट आग गएपछि हाम्रो के आउँछ अर्को चैते दसैँ आउँछ। चैते दसैँमा ठुलो मेला लाग्छ। त्यहाँ पनि हाम्रो चाहिँ अब अलिकति हल्का कतिपय मान्छेहरूले अब बलि किन गरे भनिन्छ, बलि पनि कसैले बोल्या हुन्छ र हाम्रो छुट्टै बलि गर्ने ठाउँ छ, त्यहाँ बलि गरिन्छ। र बलि गर्दा पनि उनीहरूको भाकल के के छन्, अब यो पनि चलिआएको कुराहरू मेट्न सकेको छैन, यसरी गइरहेको छ। जम्मा सात घाट छ, सात घाटमा थरीको पूजा गरिरहेका छौँ हामीले। नागपञ्चमीमा पहिला सबैभन्दा पहिला यहाँ नाग टाँसिनुपर्छ। यहाँ नाग टाँसेपछि मात्रै अन्त टाँसिन्छ, नागपञ्चमी हुन्छ। त्यसै गरी चाहिँ सबै सात घाटमा आएपछि बाहिर पूजा गर्ने हामीले, अनि बाहिर पूजा गरिसकेपछि बाहिरबाट दर्शन गर्ने, घुम्ने, जाने, त्यसै भक्तलहरू आइरहनु भएको छ, गरिरहनु भएको छ, यही नै छ।
हजुर, विशेष गरेर जहाँ कि यस मन्दिरको शक्ति अथवा किंवदन्ती सुन्दाखेरि नै जति हुनुपर्ने प्रचार प्रसार थियो त्यो भने पटक्कै देखिएको भने पाइएको छैन। र विशेष गरी यसलाई हामीले अथवा संरक्षण त गरि नै रहेका छौँ, सबैजना लागि परि नै रहेका छौँ, यसलाई प्रचार प्रसार गर्नको निम्ति चाहिँ के कस्ता कार्यहरू गर्नु पर्ला त, अब अघि कसरी बढ्न सकिएला त?
अब हामीले यो टिभी टेलिभिजनहरू मार्फतै अब सञ्चार माध्यमहरूबाट नै अब गर्दाखेरिमा चाहिँ धेरै नै अब प्रचार प्रसार हुन्छ। अब हामीले श्रीमद् भागवत लगाउँदाखेरिमा पनि केही नै प्रचार प्रसार त भएकै हो, धेरै देशव्यापी रूपमै मान्छेहरू यहाँ आउनुहुन्छ, आउनु जानुभएको छ।
हजुर
अब दैनिक तपाईँको चाहिँ मैले देख्दा अब अलिकति प्रचार प्रसार चाहिँ अलिक कमी नै छ, यहाँ हुनुपर्छ जस्तो लाग्छ टेलिभिजनबाट। जस्तो मेरो विवेक बाबुले पहिला नै कुराहरू आएको थियो, उहाँलाई पनि धन्यवाद छ अहिले तपाईँहरूलाई यहाँ ल्याइपुर्याउनुमा। यो पनि एउटा कुरा पहिला यस्तो हुँदैछ भन्ने कुरा गरेका थिएँ र मलाई चाहिँ अत्यन्त खुसी पनि लागेको छ। अब यो जय होस् टिभीबाट चाहिँ नि थानपतिको बारेमा अत्यन्त प्रचार प्रसार होस्।
हजुर
अब हामीले गर्नुपर्ने यो समितिको तर्फबाट के कस्तो गर्नुपर्छ त्यो हामी तयारीमा छौँ, गर्छौँ। र यहाँहरूले पनि मन्दिरको बारेमा चाहिँ सत्यता मात्रै, कुनै बढाइ चढाइ केही नगरेर यहाँको हाम्रो कुराहरू, यहाँको इतिहासका कुराहरू चाहिँ जुन हिजो जति जन बोल्दै आएका कुराहरू ती कुराहरूलाई नमेटिने गरी त्यसैलाई समेटिने गरी प्रचार प्रसार होस् भन्ने म त पहिला सुरु नै आज तपाईँहरू जय होस् यो टेलिभिजनै मार्फतै अनुरोध गर्न चाहन्छु म त।
हजुर हजुर, विशेष गरेर यस मन्दिरको बारेमा हामीले गर्नुपर्ने केही कुराकानीहरू अथवा हजुरलाई लागेका केही कुराकानीहरू अथवा टेलिभिजनद्वारा चाहिँ प्रसारण होस् है भन्ने कुराहरू केही हजुरलाई छन् त?
एकदम। अब यसमा त खासै गरी अब यो धार्मिक कार्यक्रम नै भएको हुनाले धार्मिक कार्यक्रमको चाहिँ यस टेलिभिजन मार्फतबाट बिहान बेलुकैको एउटा थानपतिको बारेमा केही एउटा प्रचार प्रसार भइदिए झन् धेरै राम्रो हुन्थ्यो भन्ने मलाई त आशा लागेको छ।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका र हजुरका मनमा लागेका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
यही नै हुन् अब कुरा त। अब खासै त के छ र, अब यो मन्दिरको बारेमा अत्यन्त शक्तिशाली मन्दिर छन्, अत्यन्त देवता पूजनीय छन्। उहाँले गरेका कुराहरूमा हामीले पनि हामीलाई विश्वास छ, हामीले विश्वास मानिरहेका छौँ र तमाम भक्तहरूले विश्वास मानेका छन् र विश्वासकै कारणले यो मन्दिरको अहिले संरचना यति बन्न सफल भएको छ।
हजुर
अब यो हिजोदेखिको पहिला पुर्खाकालले जति अहिले भन्दै आएको र अहिले हामीलाई पनि यहाँ केही झल्का त हुन्छ नि, जस्तै मन्दिर बनाउँदाखेरिमा यहाँ काहीँ खन्दा काट्दा कतै केही गर्दाखेरि हामीलाई पनि सपना हुनसक्छ। ती यी आदि कुराहरूले गर्दा हामीलाई तमाम विश्वास छ, सबैमा विश्वास रहोस् र यस टेलिभिजन मार्फत थानपति दामचन्द्र मालामा मन्दिरमा त्यहाँ जाँदाखेरिमा हाम्रै मनका इच्छा आकाङ्क्षाहरू पुरा हुन सक्दो रहेछ। त्यहाँको देवता चाहिँ यस्तो किसिमका रहेछन् कि जे हामीले त्यहाँ माग्यो त्यो हुन सक्दो रहेछ भन्ने विश्वास लागोस् र यस मन्दिरको सबैले थानपति दामचन्द्र मालाको आमाको चाहिँ जुन नाम छ सबैको मनमा रहोस् भन्ने चाहना गर्न चाहन्छु। यहाँलाई मैले यही नै अवगत गराउन चाहन्छु।
हजुर, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
मेरो पनि यस टेलिभिजन मार्फत यहाँहरूले यहाँ आएर नुवाकोटको शिवपुरी गाउँपालिका नम्बर 8 को यो ठाउँमा आएर यहाँहरूले जुन दुःख गरेर चाहिँ यो जुन जय होस टिभीबाट तपाईँले जुन एउटा इन्टरभ्यू जस्तो अन्तर्वार्ता जस्तो एउटा प्रचार प्रसारलाई जुन शोधनी गरिदिनु भयो, यसमा बढी अझै पनि बढी अझै सल्लाह अझै सुझाव हामी यहाँको समिति बस्छौँ, सरसल्लाह गर्छौँ र यसबाट मन्दिरको विषयमा के कस्तो गर्ने भन्ने सल्लाह यहाँहरूप्रति हाम्रो अझै पनि आदान प्रदान भइरहनेछ भन्ने अझै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र नमस्कार।
हस्त धन्यवाद, जय होस्। श्रद्धालु भक्तजन, जहाँ कि यस मन्दिरको किंवदन्तीदेखि लिएर यहाँका शक्तिशाली कुराकानीहरू त प्रत्यक्ष उहाँले बताइ नै सक्नुभएको छ र विशेष गरेर विभिन्न मठ मन्दिर, टोल बस्ती क्षेत्र अनि कुना कन्त्रबमा रहेका मठ मन्दिरलाई संरचना गर्दै त्यहाँनिर आवश्यक पर्ने कुराकानीहरू के छन् त अथवा त्यहाँका किंवदन्तीहरू के कस्ता छन् त भन्ने कुराहरूको बारेमा प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई हामीले जोड्दै आइ नै रहेका थियौँ र जोडी पनि रहेका छौँ। यस्तै रोचक जानकारी अनि फरक ढङ्गको कार्यक्रमको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर र फलो गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने विवेक पाठकज्यूलाई धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ हामी सबै एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई, थिची सब्स्क्राइब गरौँ है, अलमस्ती सब्स्क्राइब